आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ अग्रज समाज नेपालका अध्यक्ष महाप्रसाद पराजुली। उहाँसँग समसामयिक देशको थोरै राजनीतिक घटनाक्रम र अग्रज समाज नेपालले विगत 8 वर्षदेखि बुढाबुढीको हक हितको लागि आन्दोलन गर्दै आएको छ र धेरै सरकारहरू परिवर्तन भइसक्यो उहाँको आन्दोलनपछि, तर पनि सरकारहरू आश्वासन दिने उहाँको कहिले पनि माग मुद्दा पुरा गरेनन् भनेर उहाँहरूले अहिले पनि आन्दोलन जारी राख्नु भएको छ। यी विषयमा केन्द्रित भएर हामी पराजुलीसँग आज कुराकानी गर्न गइरहेछौँ। पराजुलीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
वास्तवमा अग्रज समाज नेपाल अर्थात् ज्येष्ठ नागरिक अर्थात् बुढाबुढीहरूले आफ्नो माग राखेर पानी पिठो बिस्कुट खानको लागि माग राखेर 8 वर्षदेखि तपाईँले भनिरहनु भएको छ, 8 वर्षदेखि आन्दोलनरत हुनुहुन्छ तपाईँहरू। अहिलेसम्म राज्यले के गरिरहेछ? आश्वासन मात्रै दिइरहेछ कि अथवा माग मुद्दा पुरा गरिरहेछ कि गरेको छैन कि माग मुद्दा के कस्ता छन्, पुरै गर्न नसकिन्छन् कि, अलिकति थोरै व्याख्या गरिदिनु त अध्यक्षज्यू।
यसलाई भन्नुपर्दा मधेसतिर एउटा शब्द भन्छ, जसको लाठी उसको भैँस है। भनेपछि आन्दोलनमा जसले ढुङ्गा मुढा बस्न सक्यो, जसले टायर बाल्न सक्यो, त्यसको मात्रै सुनवाई हुँदो रहेछ। हामी देशका अग्रज अथवा भुक्तभोगी, देशका सरकारका प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति जन्माउने बाबुआमा भएको हुनाले हामीले सबै किसिमले सबै भाषा हामीले प्रयोग गरिराखेका छौँ 8 वर्षदेखि। अब यो फागुन 24 गतेदेखि नै हामी 9 वर्षमा लाग्छौँ र जुनै पनि सरकारले, हरेक पार्टीले हामीलाई बिचरा भन्न छोडेका छैनन्। हाम्रा मागप्रति सहानुभूति गएका आँसु चुहाइराखेका छन्, तर सम्बोधन हुँदैन है। हाम्रा माग के त्यस्ता अप्ठ्यारा हुन् त भन्ने सवालमा यो देशको सरकारले कानुनमा संविधानमा व्यवस्था गरेका सुविधाहरू लागू गरिदेऊ मात्रै भनेका हौँ हामीले। तिनै सुविधाहरू सम्माननीय सर्वोच्च अदालतले लागू गर भनेर सरकारलाई 2067 साल चैत्र 24 गते आदेश दिएको छ। त्यसलाई हुबहु लागू गरिदेऊ मात्रै भनेका हौँ। थप माग केही पनि छैन। थप माग भन्नु चाहिँ यो सामाजिक सुरक्षा भत्ता त्यतिखेर 500 रुपियाँ दिएको थियो हामीले आन्दोलन गर्दाखेरि। अब बिचमा अहिले हुँदा 2000 रुपियाँ अहिले पाइराखेको छ। गएको निर्वाचनमा अहिलेको सरकार वामपन्थीहरूले 5000 रुपियाँ घर घरमा ल्याउँछौँ, महिनै पछि तपाईँलाई नमस्कार गरेर जान्छौँ, हामीलाई बहुमत दिनुहोस् भनेर भनेका हुन्। 51 सालमा यो व्यवस्था लागू गर्ने तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीज्यूले लागू गर्नुभएको। कम्युनिस्टहरूले नै रोपेको बिरुवा हो, कम्युनिस्टहरूले नै जगेर्ना गर्छ भन्ने हाम्रो बुझाइ थियो। त्यसैले सिङ्गो देशका अहिले लगभग 40 लाख पुगेका छन् ज्येष्ठ नागरिकहरू। उहाँहरूलाई हामीले अनुरोध गऱ्यौँ, हामीले यसपल्ट वामपन्थीहरूलाई आशीर्वाद दिनुपर्छ, सूर्यमा छाप लाउनुपर्छ भन्यौँ। काङ्ग्रेसका बाबुआमा, राप्रपाका बाबुआमा, फोरमका बाबुआमा, तराई पहाड हिमाल सबैतिरका बाबुआमाले सूर्यलाई हाम्रो पार्टी हो भनेर घाम जस्तै उज्यालो हुनु भनेर भोट हालिएको हो र उहाँहरू यो हैसियतमा पुग्नुभयो। खोलो तर्नुभयो, लौरो बिर्सिनुभयो। अब अहिले उहाँहरू सुनेको नसुने भइरहनु भयो।
5000 दिने कुरा छ र नि त, आजभोलि फेरि त्यो विषय उठेको छ। तपाईँहरू अहिले भने जस्तो अब हामीलाई भोट दिनुहोस्, तपाईँहरूलाई 5000 रुपियाँ दाम दिन्छौँ, घर घरमा गएर नमस्कार गर्छौँ भनेर अहिले वर्तमान प्रधानमन्त्रीज्यूले चुनाव ताका भन्नुभयो। यहाँले भन्नु खोजेको कुरो त्यही हो होइन? आजभोलि फेरि त्यो 5000 कुरा उठ्न थालेको छ क्या अध्यक्षज्यू। 5000 दिने जस्तो कुरा छ, तपाईँले त्यसमा चित्त दुखाइहाल्नु पर्ने छैन। सरकार पर्सि फागुन 3 गते भर्खर 1 वर्ष पुग्दैछ, त्यो तपाईँहरूको माग त पुरा होला जस्तो देखिएको छ।
कुराले चिउरा भिज्दैन, चिउरा भिज्यो भने दहीमा मुछ्नुपर्छ है। यो सपनामा कल्पना गरेर है बादलमाथि महल बनाउँछन्, उड्छन् मान्छेहरू, कल्पनामा उडेर हुँदैन है। कति अहिले 8 वर्षदेखि हामी यसले त गर्छ, यो छोरो बदमास भयो, ट्यापे भयो, जड्या भयो, अर्को छोरो सज्जन छ भन्यो, काङ्ग्रेस बदमास भयो भन्यौँ है, कम्युनिस्ट राम्रो भन्यौँ, अब हुँदा हुँदै राप्रपा राम्रो भन्यौँ, फोरम राम्रो भन्यौँ है। अहिले अर्को शक्ति निस्केको छ जनशक्ति है। अब उसलाई पनि विद्वान डाक्टर बाबुराम भट्टराई भनेर हामीले त्यहाँ भनिराखेका छौँ। भनेपछि कतिवटा चाहिँ हामीले चारिरहने हामी
यसबाट त पुरा हुन्छ कि?
भएछ भनेदेखि देशका सिङ्गो बाबुआमाले आशीर्वाद दिनेछन्, घर घरमा दीपावली गर्नेछन्, के अरे जय जयकार गुन्जिनेछ, अबिर जात्रा गर्नेछन्। भएन भने मेचीदेखि महाकालीसम्म सबै जिल्लामा आमाहरूले थाल ठटाउनेछन्, बाबुहरूले टाउकोमा कात्रो बाँधेर एक करोड शङ्ख फुक्दै मेचीदेखि महाकालीसम्म पुग्नेछौँ हामी है। त्यो दृश्य कस्तो होला? हामी जे बोल्छौँ त्यही गर्छौँ।
तर अध्यक्षज्यू एउटा यस्तो होला नि त, फेरि तपाईँहरू पनि कहाँ त्यति पोइन्टमा बस्नु होला र? अस्ति त 100बाट 500, 500बाट 2000 गराउँदा नि तपाईँहरू आत्मसन्तुष्टि छैन। अहिले 5000 गराएपछि फेरि 10,000को माग उठ्ने होला नि त तपाईँ।
होइन होइन, हामी त्यसरी कुरा फेरिरहँदैनौँ। हामीले यो 69 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो, त्यतिखेर हामीले 5000 पेस गरेका हौँ, 5000 भनेका हौँ।
ए अहिले त बढाउनु हुन्न, अब के 5000 5000 गर्दैन,
यसरी 5000 पैसा भयो। अब हामी त्यहाँ अब आन्दोलन गर्न पनि भ्याउँदैनौँ।
आन्दोलन रोक्नुहुन्छ?
के अरे 5000 मात्रै गरेर हुँदैन, मैले अघि भनिसकेँ।
के के छ अरू? अरू के के छ?
अरू के अरे ज्येष्ठ नागरिक भन्नाले 60 वर्ष पुगेको ज्येष्ठ नागरिक भन्ने कानुनले भनेको छ।
ल ज्येष्ठ नागरिक मान्नु पर्यो 60 वर्षलाई।
60 वर्षलाई त्यहाँ 70 वर्षलाई है, 60 वर्षलाई मान्यता दिनु पऱ्यो।
अहिलेको सरकारले के 70 माने? त्यहाँ 10 वर्षको हिसाब मिलेन।
अनि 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 कुरा अर्को के के छ भने त्यस्ता ज्येष्ठ नागरिकहरूलाई यातायातमा 50% छुट, यातायात भन्नाले उड्ने गुड्ने है भनेर भनेको छ।
अहिले कहाँ कहाँ के केमा दिएको छ त्यसमा सेवा सुविधा त 50% दिएको छ अरे नि त।
सरकारले त केहीमा पनि दिएको छैन, सरकारले घोषणा गरेको छैन।
होइन, लोकल बसमा त त्यो एउटा कार्ड लिएर हिँडेको छ नि तपाईँ जस्ता बुढाले,
त्यो लोकल बसको चाहिँ के अरे बस व्यवसायी महासङ्घका सभापति विष्णु शिवाकोटीले उहाँले घोषणा गरेर उहाँले लागू गर्नुभएको, सरकारले घोषणा गरेकै छैन है, सरकारले दिएकै छैन।
सरकारले दियो होइन? ए ए
सरकारले अहिले परिचय पत्र बाँडिराखेको छ है।
तर एउटा यस्तो पनि भनेको छ अध्यक्ष, गाउँघरका बुढाखाडाले के भनेको छ भने महाप्रसाद पराजुलीज्यूलाई त्यो 50% छुट दिने त्यो परिचय पत्र कहाँ दिन्छ भन्ने पनि थाहा रहन्छ। हाम्रो अध्यक्षज्यूलाई सोधिन्न भनेर त्यो ज्येष्ठ नागरिक बुढाबुढीले तपाईँलाई एउटा प्रश्न नै राखेको छ।
ए ठिक छ, उहाँहरूलाई चाहिँ मेरो चाहिँ नमस्कार, धन्यवाद। के अरे परिचय पत्र पहिले महिला विकास कार्यालयले दिइआएको थियो, अहिले सङ्घ लागू भइसकेपछि अनि स्थानीय सरकारले अधिकार प्रत्यायोजन गरेको हुनाले आफ्नो आफ्नो वडा कार्यालय, नगरपालिकाको वडा कार्यालयले अहिले दिइराखेको छ, त्यहाँबाट लिने है।
ए
यदि त्यहाँबाट लिन पनि चाहिँ पैसा लाग्दैन है, पैसा लाग्दैन। यदि त्यहाँबाट बनाउन सकेन भने हाम्रो मिनभरमा हाम्रो संस्थामा आउनुहोस्, हामी बनाइदिन्छौँ है।
त्यहाँ तपाईँहरूको संस्था छ?
हाम्रो संस्था हामी त दिनका दिनै बसिरहेको छौँ।
ए जाहिर जाहिर आन्दोलनको जाहिर।
त्यहाँ आउनुहोस्, त्यहाँ आएपछि हामी बनाइदिन्छौँ।
तपाईँहरूले उसै तपाईँको आन्दोलनै रोक्नलाई नि पराजुलीजी एउटा नगदमा 5000 हुनु पऱ्यो मासिक, एउटा स्वास्थ्य क्षेत्र अथवा हस्पिटलमा 50% छुट हुनु पऱ्यो, अर्को यातायातमा के छ
तर छोड्नु पऱ्यो, उड्ने गुड्ने सबै 50% छुट।
त्यसमा 50% छुट, अरू केमा छ? अरू
अरू सामाजिक काममा कुनै उसमा चाहिँ धाराको, बिजुलीको, टेलिफोनको पैसा तिर्न जाँदाखेरि लाइन बस्नु पर्ने, ब्याङ्कमा जाने लाइन ठुलो छैन।
लाइन बस्न पर्ने माग त त्यति ठुलो रहेछ त।
यो सरकारले नै दिन्छु भनेका कुरा, कानुनमा लेखेका कुरा हो, त्यसलाई लागू गर भनेका हौँ हामीले।
ए
हामीले मन्त्रीको कुर्सी चाहियो भनेका छैनौँ है, मेरो छोरालाई मालपोतको हाकिम बनाइदियो भनेका छैनौँ है, हामीलाई बर्मलोड पैसा चाहियो भनेका छैनौँ।
एकचोटि तपाईँलाई यो आन्दोलन गर्दाखेरि कुन चाहिँ एउटा ठुलो नेताले आएर मन्त्री दिन्छु पनि भनेको थियो अरे नि त।
होइन, मलाई बोलाएको थियो, दिन्छु भनेको होइन है। अनि तत्कालीन प्रधानमन्त्री, अब नाउँ भनिराखौँ अहिले है, उहाँले चाहिँ मलाई बोलाउनु भयो, उहाँको पिएले बोलाउनु फोन गरेर अघिल्लो दिन। मैले भने ल ठिक छ, म भोलितिर विचार गरौँला भने। भोलिपल्ट फेरि फोन गर्नुभयो, फोन पिएले नै फोन गरेपछि मैले खोइ अहिले फुर्सद भएन, भर्खर मात्रै प्रधानमन्त्रीज्यूले भेटेर आएको भन्ने कुरा गरेँ। अनि त्यसको एक घन्टापछि प्रधानमन्त्रीज्यूको, सम्मानीय प्रधानमन्त्रीज्यूको श्रीमतीले फोन गर्नुभयो। गरेपछि उहाँले क्लियर भन्नुभयो है, तपाईँलाई चाहिँ यहाँ चाहिँ अब मन्त्री दिनुलाई चाहिँ भनेको हो है, तपाईँ आउनुहोस् भनेर भन्नुभयो।
ए
भनेपछि उहाँलाई मैले धन्यवाद दिएँ। उहाँले चाहिँ मलाई त्यो लायक सम्झिनु भएको, त्यसको योग्य सम्झिनु भएकोमा तपाईँलाई धेरै धेरै चाहिँ धन्यवाद छ। अब एकदम तपाईँलाई भगवान् जस्तै ठान्दछु, तर अहिले म मन्त्रीको जागिर खान्न।
है, मलाई क्षमा गरिदिनुहोस् भनेको। भर्खर आन्दोलन सुरु भएको 5 महिना थियो, 5 महिनामा म मन्त्री हुन गएँ भने त मलाई त देशैले गद्दार भन्थ्यो। अहिले त सबै जहाँ गए पनि बाबुआमा भनेर हाम्रो अग्रज भनेर त्यहाँ मलाई सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ, पानी खाएर जा भन्नुहुन्छ, घरमा आइज भन्नुहुन्छ है। भनेपछि यो जुन मैले सम्मान इज्जत माया पाइराखेको छु, अब त्यो माया पाउने थिएन, मलाई थुक्ने थिएँ, मलाई त कुकुर भन्ने थिएँ, म त भ्रष्टाचारी भन्दा पनि अहिलेका भ्रष्टाचारीहरूलाई जसरी थुकिरहेका छन् त्योभन्दा पनि गए गुज्रेको बन्थेँ मैले। म त्यो कुरा छर्लङ्ग थाहा थियो, त्यस कारण मैले नमस्कार गरिदिएँ।
त्यो दशाबाट बच्नुभयो, त्यो मन्त्रीको पदको लोभ लालचाबाट बच्नुभयो।
अनि त्यति मात्रै होइन, मेरो श्रीमतीलाई क्यान्सर बिमार भइरहेको थियो, त्यतिखेरको सरकारले मलाई के गर्ने, यही हो यसलाई चाहिँ अठाउने ठाउँ भनेर सोचेछ, मलाई बोलायो स्वास्थ्य मन्त्रीले, त्यो मल्लिक हुनुहुन्थ्यो स्वास्थ्य मन्त्री, उहाँलाई चाहिँ बोलाएपछि म गएँ उहाँकोमा। गएपछि उहाँले के गर्नुभयो भनेदेखि आन्दोलन बन्द गर्ने कुरा धेरै गर्नुभयो, तेरो श्रीमतीलाई उपचार गराउने भनेर मलाई बोलाइएको, अनि उपचार गर्ने भनेपछि म खुसी भएर गएँ, मेरो श्रीमती बाँच्ने रहेछन् यो संसारमा, अरू दिन बाँच्ने रहेछन् भन्ने हिसाबले म कुदेर गएँ। गएपछि त्यो कुरा गर्दैन, नगरेपछि त्यहाँबाट मान्नै मान्दैन महाप्रसाद भनेर मन्त्री परिषदमा उहाँले कुरा गर्नुभयो, यहाँ लिएर आऊ भने। लिएर आएपछि त्यहाँ मन्त्रीको गाडीमा हालेर लगेर मलाई मन्त्री परिषद सचिवालयमा कृष्णहरि बास्कोटा हुनुहुन्छ, 4-5 जना सचिवहरू हुनुहुन्छ, 2 जना मन्त्रीहरू हुनुहुन्छ। त्यहाँ के भन्नुभयो मलाई, संसारको कुनै पनि ठाउँमा लगेर तेरो श्रीमतीलाई सरकारले उपचार गराइदिन्छ भने। मैले भने धन्यवाद भन्यो भने। अनि तेरा 5 जना मरिसकेका थिए, सरकारले कुटेर मारेको थियो, तिनीहरूलाई शहीद घोषणा गरिदिन्छ, आन्दोलन बन्द गरिदिए, भोलिदेखि आन्दोलन बन्द गऱ्यो भने सही गर।
आन्दोलन रद्दी,
हेर्नुहोस् है। अनि म यहाँ सौदाबाजी गर्न आएको होइन, आम नागरिकले पाउने सुविधा, मेरो श्रीमती पनि यो देशको चाहिँ नागरिक भएको हुनाले उसले त्यो सुविधा पाउनुपर्छ, निस्वार्थसँगले, स्वार्थ राखेर होइन है, मलाई कुनै पनि शर्त मन्जुर छैन भनेपछि अनि त्यहाँबाट चाहिँ अलिकति त्यहाँ कुराहरू अलिक अप्ठ्यारो अप्ठ्यारो पऱ्यो, म जुरुक्क उठाएँ हिँड्न लागेँ। हिँड्न लागेपछि चिया खाएर जा भन्नुभयो कृष्णहरिजीले, कृष्णहरि बास्कोटाले। म चिया खान्न, चिया खाँदामै खान्न, अहिले खाँदै थिएँ। अनि पानी खाएर जा भन्नु, अलिक प्यास पनि लागेको थियो बोल्दा बोल्दा, अलिक रनको प्रेसर हाई भइसकेको थियो, अनि पानी खाएँ। अनि खाएर त्यहाँ म निस्केर हिँडेँ। त्यो कुरा चाहिँ मैले बाहिर निस्केर मैले भनिदिन्छु भने तुरन्त मैले चाहिँ विभिन्न रेडियोबाट तुरन्तै मैले प्रसारण गर्दै यो भनिदिएँ। मैले भनेको गएदेखि नि त्यतिखेर त्यतिखेर मन्त्री खाएको भए अलिकति 2-4 करोड गरेको भए चुनावमा प्रतिस्पर्धा गरेर एउटा चुनावमा 3 करोडदेखि 5 करोडसम्म खर्च गरेको मैले देखेँ है।
लोभ लालचा फस्नु भएन।
भनेपछि यो अहिलेको राजनीति
कस्तो छ अहिलेको राजनीति? वास्तवमा कस्तो छ?
अहिलेको राजनीति सर्वसाधारणलाई, गरिबको छोरालाई
सरकार पक्ष र प्रतिपक्षको अलिकति व्याख्या गर्नुहोस् तपाईँलाई, किनभने तपाईँ धेरै जानकार हुनुहुन्छ, तपाईँभन्दा नजान्ने मान्छे यहाँ मन्त्री थुप्रै छन् र सबै आलिसान महल, 3-4 करोडको गाडी घोडा, अरबौँ भ्रष्टाचार गरेका छन्, यो कुरा यहाँलाई सबै छ, थाहा छ। तपाईँ एउटा राजनीति मात्रै होइन, तपाईँलाई कूटनीति, आर्थिक राजनीति सबै कुरा थाहा छ। किन 8-10 वर्ष तपाईँ सडकमै आन्दोलन गरिरहनु भएको छ। वास्तवमा हाम्रो देशको भ्रष्टाचारको अवस्था अथवा राजनीतिक अवस्था, सत्ता पक्ष विपक्षको कुरा पनि व्याख्या गर्नुहोस्।
राजनीति कुरा गर्नुपर्दा मनोहरी सर है, यहाँको राजनीति अस्तिको दिन राणाहरूले जिम्मेदार पटवारीहरू राख्थ्यो, त्यो निमुखा जनताहरूलाई ठुलो माछाले सानो माछा खाए झैँ सुडुक सुडुक खान्थे, गरिबहरूको उठीभास लगाउँथे। त्यसपछि आयो पञ्चमा त्यही संस्कार, उनीहरूका छोराहरू पञ्च भए, त्यही संस्कार चाहिँ यथावत रह्यो। अहिले आएर तिनै पञ्चका छोराहरू, हिजो जिम्मेदार पटवारीका नाति नातिनाहरू यो देशका हालिमुहाली छ।
हालिमुहाली
किनभने पासा जता पल्टे पनि है, दुईवटा काइतेहरू भएछन्, भेट भएछन् अरे, दुईवटा काइतेहरूले चाहिँ एउटा कौडा निकालेछन् अरे, अनि कौडा खेल्ने।
उनीहरूको हातमा।
अनि त्यो बाटो चाहिँ के भन्छ भने चित मैले जितेँ, पोट पऱ्यो भने तैँले हारिस्, पोट पऱ्यो भने उसले हार्यो, चित भयो भने उसले जित्यो। भनेपछि त्यो कोडा कि चित हुन्छ कि पोट हुन्छ हानेपछि। भनेपछि अहिलेको राजनीति त्यही छ है, चित भयो मैले जितेँ, पोट भयो भने तैँले हारिस्। भनेपछि जसरी पनि है यिनीहरूकै हातमा बागडोर है। यो श्रमजीवी जनता भरिएका छोरा मन्त्री कहिले हुने? गोविन्द केसीले भनेका कुराहरू है जायज थिए, राम्रा थिए। किनभने गरिबको छोरा कहिले डाक्टर हुने, उहाँको तर्क है। यसलाई चाहिँ मैले धेरै उहाँको उसलाई मैले सम्मान गरेको छु। त्यो
रेडियोमा बोल्नुहुन्छ नि गोविन्द केसीको त समर्थन बोल्नुहुन्छ धेरै।
तपाईँ के हो?
समर्थन विरोधमै गरेको छु मैले। उहाँले प्रधानमन्त्रीको राजीनामा माग्नुभयो, यो उहाँले बढी कुरा गर्नुभयो भने मैले विरोध गरेको छु।
राजनीतिक लाइनमा जानु
उहाँ कर्मचारी हो, कर्मचारी भएर चाहिँ यसरी नै आन्दोलन गर्नु हुँदैन पनि भनेको छु। उहाँले प्रस्तुत गरेका मागहरू चाहिँ ठिक छन् भन्ने कुरा त मैले समर्थन पनि जनाएको छु है। भनेपछि अहिलेको राजनीतिको अवस्था यस्तो छ है, भोलि खेतालाका छोराहरू यो देशको प्रधानमन्त्री हुन पाउने कि नपाउने, यो देशको मन्त्री हुन पाउने कि नपाउने,
नेपाल त अहिले भ्रष्टाचारमा तेस्रो भइसक्यो।
अब भ्रष्टाचार मैले यो 6-7 वर्षदेखि भन्दै आएको छु। मैले एउटा जिल्लाको सिडिओ साहब, एसपी साहब, जिल्लाका न्यायाधीश, माननीय न्यायाधीश लगायत कार्यालय प्रमुखहरूलाई एकै ठाउँमा भेला गरेर उहाँहरूको उसमा मैले के भने, तपाईँले यो भक्तपुर के अरे यो जिल्लामा है भक्त के अरे भ्रष्टाचार मुक्त जिल्ला बनाएर घोषणा गर्नुहोस्, आजको मितिबाट हामी लागि पर्छौँ भन्नु उहाँहरूले मान्नु भएन। नमानेपछि मैले के भने भनेदेखि भ्रष्टाचारीहरूलाई हामी जहाँ भेट्छौँ त्यहीँ त्रिशूलले डाम्दिन्छौँ, एउटा सानो त्रिशूल बनाउँछौँ, यो सिटमा छोपेर राख्छौँ।
नारायणकाजीले त कालो मुसो दल्नु भएको छ नि त।
कालो मुसो दल त एकछिन धुन्छ, सफा गर्छ, जाइहाल्छ। त्रिशूलले डाम्दिएपछि गाउँघरतिर मान्छे मरेको मान्छेका नाउँमा साँडे साँडे नै छोड्छन् गाईहरू।
त्रिशूललाई त कसैले सूर्य कसैले रुख बनाइदेला नि त फेरि।
त्रिशूलले डामेपछि तपाईँको त्यो त्रिशूलले डामेर के हुन्छ?
होइन, के रुख के सूर्य बनाउन सक्ला नि त, जान्नेले बनाउँदैन।
भनौँ यहाँ सुन्नुहोस् न एकछिन। अब त्यो त्रिशूलले डामिसकेपछि त्यसले बनाउनु त समय लाग्छ नि, त्यो त घाउ हुन्छ। अनि त्रिशूलले डामेको भ्रष्टाचारी है, त्यो भ्रष्टाचारीसँग सामाजिक बहिष्कार गर्नु, यसका छोराछोरीसँग व्यापारी नगर्नु, यिनीहरूका छोराछोरीलाई स्कुल क्याम्पसमा पढ्नु नदिनु भनेपछि 7 पुस्तालाई पुग्ने सम्पत्ति कमाउने उद्देश्य राख्ने भ्रष्टाचारीले 7 पुस्तासम्म पीडा भोग्दाखेरि है उसका सन्तानले सरापिरहन्छन्, ऊ सिधै नर्कमा जान्छ है। र त्यहाँ सिडी त्यतिखेरको सिडी साहबले के भन्नुभयो, कानुन हातमा लिन पाउनुहुन्न, तपाईँले त्रिशूलले डाम्न पाउनुहुन्न। त्यो भन्नु र गर्नु उत्तिकै अपराध हो। मैले त्रिशूलले डाम्छु भनिसकेँ, त्रिशूलले डामे सरह भयो, अब म अपराधी ठहरिएँ तपाईँको नजरमा है, मलाई के सजाय दिनुहुन्छ दिनुहोस्, तपाईँको अगाडि छु भनेर सिडिओ साहबलाई भने मैले। भनेपछि अब त्यहाँ धेरै रातो पिरो कुराहरू भयो। भएपछि यही कुरा मैले साथीहरूमा प्रवाह गरिराखेको छु। यदि साथीहरूले साथ दिए भने पक्का पनि यो देशमा भ्रष्टाचार निर्मूल हुन्छ। एउटा सूर्यले संसार राम्रो उज्यालो पार्दछ। यो देशमा राजनेता छैन, सच्चा राजनीति गर्ने राजनीतिक कर्मी छैन। राजनेता देखियो भने, यहाँ निस्कियो भने उसले पक्का पनि त्यो उज्यालो पार्दछ। रमेश खरेलले एक वर्षमा भ्रष्टाचार निमिट्यान्ने पार्छु भनेको थियो। भ्रष्टाचारीहरू आतङ्कित भएर रमेश खरेललाई बाहिर बाध्य बनाए, उसले त्यो जागिर छोडेर बाहिर निस्किनु पर्यो। लोकमान सिंह कार्कीले है ठुल्ठुला माछाहरूलाई पकड्ने तयार गरिसकेको थियो, अट्टा लिएर के अरे अख्तियारलाई निष्क्रिय बनाए है।
लिस्ट
भनेपछि यहाँ यस्ता यस्ता जालहरू फिजिन्छ, यी भ्रष्टाचारीहरूसँग शक्ति छ। हेर्नुहोस्, खोलाको किनारो, खोला बग्ने ठाउँ पनि बेचेर अहिले भ्रष्टाचारीहरू कुम्लाइराखेका छन्।
अध्यक्षज्यू, तपाईँलाई 2 घन्टा टाइम दिँदा पनि पुग्दैन यी विषयमा कुरा गर्न। तपाईँले सर्टकटमा भनिदिनुहोस्, सुन प्रकरण 38 क्विन्टल सुन प्रकरण, निर्मला पन्त प्रकरण, वाइट बडी 4 अरब 35 करोड 56 लाख भ्रष्टाचार ठहर, र अहिले हामी महादेशमा तेस्रोमा छौँ रे भ्रष्टाचारमा, होइन? यो तपाईँले सुनिरहनु भएको छ, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले अस्ति भर्खर सर्वेक्षण पेस गरिरहेको छ, सबै मिडियामा आइरहेको छ। वास्तवमा किन यस्तो भ्रष्टाचार हुन्छ हाम्रो देशमा? र यो अहिले मैले सुन प्रकरण, निर्मला प्रकरण, वाइट बडी प्रकरणलाई तपाईँ कसरी हेर्नुहुन्छ? एकदम संक्षिप्तमा।
तपाईँ छोटोमा भन्नु, म छोटोमा भनिदिन्छु है। ठुलो खोला छ, सुरुङ छ, तल झरेर खोलामा गएर तरेर जान सकिँदैन। भनेपछि त्यहाँ चाहिँ तर्नको लागि एउटा कुनै धर्मातीले ल्याएर पुल बनाइदियो, काठको पुल हालिदियो, त्यहाँबाट माथिबाट त्यो पुल तरेर जान लागे, त्यसको नाउँ रह्यो। एउटा अपराधीले आएर ए यिनीहरू त्यसो गर्ने भए त्यो पुललाई भाँचिदिएर भत्काएर फालिदियो। कि भत्काउनेको नाउँ हुन्छ कि त्यो बनाउनेको नाउँ हुन्छ। भनेपछि हाम्रा देशका नेताहरूले, हाम्रो पुर्खाले बहादुर बनाएर कमाएको, संसारमा कमाएको गरिमा इज्जतलाई उनीहरूले अब भ्रष्टाचारीको एक नम्बरमा पिराउँदैछन्, चाँडोभन्दा चाँडो पिराउँछन्। मैले यही भने, भ्रष्टाचारी कसरी निम्त्याउने हुन्छ भन्ने सवालमा है, सानो चोर पनि चोर हो, बुढापाका भन्छ नि, सियो चोर्ने पनि चोर हो, फाली चोर्ने पनि चोर हो भनेर भन्छन्। भ्रष्टाचारी आखिरी भ्रष्टाचारी हो, पिउन पनि घुस खान्छ भने भ्रष्टाचारी हो, प्रधानमन्त्री पनि घुस खान्छ भने त भ्रष्टाचारी हो है। भनेपछि अब यो भ्रष्टाचारीलाई कसरी निम्त्याउने पार्ने भन्ने सिलसिलामा मैले अघि नै भनिसकेँ, मैले नाउँ लिइसकेँ है।
सरकार पक्ष र प्रतिपक्ष यो अहिले व्हाइट बडी काण्ड छ नि, यो प्रकरणमा पनि तपाईँको मुख दर्शक भएर हेरेको छ, तैचुप मैचुप, प्रतिपक्ष पनि आवाजै उठाउँदैन, अब सरकार पक्ष पनि आवाजै उठाउँदैन।
अब मनोहर सर,
वास्तवमा किन यो के हो त यो?
तपाईँलाई यो कुरा सुन्नुहोस्, अरू कुरामा उनीहरू अहिले यस्ता दुश्मन, एकदम
जनतालाई त नाटक गर्छ नि त फेरि।
दुश्मनै जस्ता गर्छन् त्यहाँ सदनमा हेर्दाखेरि। अनि बेलुका त्यहाँ निस्केर गएपछि पार्टीमा यिनीहरू रेस्टुरेन्टमा गएर एउटै थालमा गएर एउटै गिलासमा त रक्सी खाएर यिनीहरू बसेका हुन्छन्। भनेपछि एउटा सिक्काका दुईटै पाटा हुन् यिनीहरू,
ए सरकार पक्ष र प्रतिपक्षमा केही फरक छैन, एउटै हो, एउटै ड्याङ्गा मुला।
केही छैन, एउटै पाटा हुन् यिनीहरू त सेरोलर हुन्, यिनीहरू पेसेवर राजनीतिक कर्मी हुन्, यिनीहरूको पेसा हो यो, कमाउने ठाउँ हो यो है। भनेपछि एउटाको विरोध अर्कोले गऱ्यो भने त भोलि ऊ त नाङ्गी गयो नि, ऊ पनि गयो नि, ऊ तै चोर मै चोर है, अनि चुप बनाए भन्छन्। भनेपछि यहाँ राजनेता खोजेका छन् यो देशले है। राजनेता भने स्वच्छ र स्वस्थ हुन्छ, उसले चाहिँ सूर्यले संसार उज्यालो पारे चाहिँ देशलाई उज्यालो पार्दछ है। भनेपछि अब त्यो राजनेता को त भनेपछि लक्षणबाट देखिँदैछ, हेर्दैछन् है। त्यसै त्यहाँ म राजनेता भनेर पगरी लगाइदिएर हुँदैन। राणाकालीनमा म मेरो छोरो डक्टर पढ्न जान्छ भन्दैछ हजुर सरकार, भनेपछि ए तेरो छोरो डक्टर हुन्छ अरे भने ले त बोल बोल, लु त आजदेखि डक्टर भइस, नाउँै डक्टर है।
ए
भनेपछि त्यस्तो नाउँ राखेर राजनेता भनेर नाउँ राखेर हुँदैन होइन। राजनेताको चाहिँ उसँग क्षमता हुनुपर्छ, प्रतिभा हुनुपर्छ है। अनि जनताले हाई हाई भगवान् जस्तो मान्छन्, अनि त्यही नै राजनेता हुन्छ है। राजनीतिक पार्टी भनेर चाहिँ त्यो यो के अरे यो घर जग्गा बिक्रीको अफिस खोलेका हुन्छन् नि, घर जग्गा यहाँ खरिद बिक्री हुन्छ भनेर, त्यस्तै यो राजनीतिक पार्टीका पनि त्यो के अरे ब्यानर राखे, झन्डा राखे, अनि राजनीतिक कर्मी भए है। अनि देशमा राजनीति गर्नु पर्यो, जनताको राजनीति गर्नु पर्यो। बोल्दाखेरि जनताको भन्ने, खाने बेलामा आफ्नो साली कुनै ठाउँ भयो भने साली ससुरा होइन, सालीको बुढालाई ल्याएर ठाउँमा राख्ने, यस्तो राजनीति हुन्छ यो।
40 जोडी छन् नि त, सभासद मात्रै 40 जोडी छन् नि त, लो नि सक्ने अरू भान्जा भान्जी त कति छन् कति।
अनि त्यही त अनि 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 त्यही त अरू योगी मान्छेहरू संसारमा छैन नि देशमा है। साँच्चै इमान्दार राजनीतिक पार्टीले त आफूभन्दा बाहेक आफ्नो परिवारजनलाई आफन्तलाई राख्दै राख्छ नि है।
अनि अध्यक्षज्यू, जस्तै तपाईँको नजरमा नि हाम्रो देशमा भ्रष्टाचारी विरोधी नेता कोही देख्नु भएको छ? भ्रष्टाचारको विरोध गर्ने?
तपाईँ मनोहर सर अब पत्रकार हो तपाईँ, तपाईँलाई दुनियाँले प्रशंसा गर्छन्, दुनियाँले सोध्छन्, तपाईँले केटाकेटी जस्तो कुरा गर्नुभयो है। भ्रष्टाचारीले है आफै भन्छ भ्रष्टाचारले निर्मूल पार्नुपर्छ, भ्रष्टाचारीलाई फाँसी दिनुपर्छ भन्छ, उहीले बरुमा लुटमार मचाइराखेको छ है।
ए
मैले तपाईँ कसरी चाहिँ गर्नुहुन्छ हेर्नुहोस्, भ्रष्टाचारले त नागरिकबाट है एउटा छानबिन समिति बनाएर है घर घरमा गएर तपाईँले घर कसरी बनाउनु भयो, तपाईँको बाजेको बाउ पुर्खौली सम्पत्ति कहाँ थियो कसो थियो त्यो भन्दै जानुहोस्, तपाईँको ससुराको यो दाइजो दिने हैसियत छ कि छैन, तपाईँको साला जेठुको स्तर के छ हेरौँ है। भनेपछि त्यो छान्दै गएपछि तुरुन्तै फिल्टर हुन्छ, फिल्टर हुँदै जान्छ है। अनि त्यतिखेर ड्याम ड्याम त्रिशुलले डाम दिइहाल्यो है। डाम दिएपछि त भ्रष्टाचारीलाई उसका सात पुस्ता अगाडिका पितृले पनि के अरे थुक्छन्, सात पुस्ता पछाडिका पिँढीहरूले नाति पनाति जनाति खनातिहरूले पनि है कस्तो गद्दा कुलाङ्गार जन्मेको छ हाम्रो पुर्खा भनेर भन्छन्। भनेपछि यही नै ठुलो सजाय, योभन्दा ठुलो सजाय केही छैन। गोली हाना मार्नु पर्दैन, यो जिउँदै मरेको हुन्छन्, उसका शाखा सन्तान मरेका हुन्छन्, त्यही नै हुन्छ। अब भ्रष्टाचारको विरोध गर्ने तपाईँको कसले चाहिँ म भ्रष्टाचार गर्छु भनेर भन्छ, के भन्छ एउटा सिडीले मलाई के भनेको छ त्यसो नाउँ नलिउ, त्यस्तो भ्रष्टाचार भेटेको चाहिँ गर्नुभयो भने सब प्रमाण लिएर आउनुहोस्, म कडाभन्दा कडा सजाय गरिदिन्छु अरे।
विरोध
हेर्नुहोस् है, भ्रष्टाचारीले भरपाई गर्छ है। अब अहिलेको सरकारले त के छ, तपाईँको पर्मिसन नलिकन त्यसो फोटो खिच्न पाइँदैन, भ्रष्टाचारले लेनदेन गरे नगद लिँदैछ भने फोटो खिच्न पाइँदैन है, फोटो खिच्नलाई कारबाही हुन्छ।
त्यसैलाई कारवाही हुन्छ, फोटो खिच्नलाई नै। अध्यक्षज्यू, तपाईँसम्म समसामयिक एउटा दुईवटा प्रश्नमा केन्द्रित हुन्छु, अन्तिम अन्तिममा छौँ। तपाईँसँग 2 घन्टा बहस गरे पनि सकिँदैन, किनभने तपाईँसँग 10-8 वर्ष त आन्दोलन मात्रै चलाइरहनु भएको छ, बोल्न धेरै आउँछ, सबै कुरा जानकार हुनुहुन्छ। वास्तवमा अहिले एउटा हाम्रो यो प्रचण्ड सरकार, केपी सरकार अथवा दुई तिहाईको सरकार जे भने पनि प्रचण्डज्यूको एउटा वक्तव्य अलिकति विवादमा परेको छ, अध्यक्षज्यूलाई थाहा छ। यो भेनेजुएलाको राजनीतिक र कूटनीतिक विषयमा कमरेड प्रचण्डको वक्तव्य अलिकति विवाद पर्यो होइन? प्रचण्डको वक्तव्यलाई यहाँले कसरी हेर्नु भएको छ, एउटा प्रश्न।
र अर्को प्रश्न तपाईँलाई एउटा के छ भने नेपाली काङ्ग्रेसले आजबाट सरकार विरुद्ध देशव्यापी विरोध गर्न थालेको छ क्या, होइन? प्रतिपक्ष र सरकार पक्षमा यो विभिन्न खालका यो एकतिर कमरेड प्रचण्डको वक्तव्य नै विवाद परेको छ, अमेरिका अलिकति रिसाइरहेछ भन्न थालेको छ, अर्कोतिर फेरि यहाँ काङ्ग्रेसले सरकार विरुद्ध देशव्यापी चाहिँ विरोध गर्न थालेको छ क्या। यी दुईवटा विषयलाई केही गरिदिनु भनिदिनु अन्तिम अन्तिममा, तपाईँ जानकार
साह्रै साह्रै कडा कडा प्रश्न सोध्नुभयो। अब मैले मेरो आफ्नो बुझाइ ले त के भन्छ भने वामपन्थी अध्यक्ष प्रचण्ड कमरेडको अभिव्यक्तिप्रति एकदम उहाँ सान्दर्भिक छ, यसकारण सान्दर्भिक छ। ठुलोले सानोलाई थिचोमिचो गर्न पाइँदैन भन्ने कुरामा है, छोटोमा भन्नुपर्दाखेरि है, यसलाई सही र सत्य इमान्दारिताको साथ छातीमा हात राखेर बोल्नु पर्दाखेरि उहाँको कुरा एकदम 100% ठिक छ। राजनेताको सङ्केत हो है, राजनेताले बोल्ने यसरी नै हो, बोल्नुभएको छ है, जिम्मेवार साथ बोल्नुभएको छ।
निडरको साथ बोल्नु भएको छ, काङ्ग्रेसले यो चाहिँ तपाईँको देशव्यापी देशव्यापी विरोध प्रदर्शन छ आजबाट
अब काङ्ग्रेस र हो। अब काङ्ग्रेसको के छ भने कङ्ग्रेस अतालिएको छ अहिले है। किन अतालियो भने जनताले साइड लगाइसके, केही गरेन भने जनताले हामीलाई बिर्सिने पो हुन् कि भनेर यो देशमा काङ्ग्रेस पनि छ है भन्ने सन्देश दिनुलाई है उसले चाहिँ देशव्यापी होला गर्ने प्रयास गरेको हो। तर यिनीहरू साझेदारी हुन्, सदियार हुन् है काङ्ग्रेस र कम्युनिस्ट भनेका है। यसले काङ्ग्रेसले अब आन्दोलन गर्छ, यो देशमा केही पो हुन्छ कि भन्ने कुरो चाहिँ हामी जनताले नठाने हुन्छ। र यो के अरे विरोधको लागि विरोध गरेर लोकप्रिय बनिँदैन। सत्य तथ्यमा है आधारित भएर गऱ्यो भने केही तुक जनताले हो कि भनेर पत्याउँछन् है। नभएदेखि अब सरकारलाई गतिहीन बनाउँछु भनेर काङ्ग्रेसले भनेर हुन्छ र यो त हुटिट्याउले आकाशतिर फर्केर मैले आकाश थामिदिएको छु अनि तिमीहरू मोज गरेका छौ, संसार पृथ्वीका प्राणी हो भने जस्तो मात्रै हो है।
हस् हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई यदि बोल्ने अवसर दिनुभयो, यो लोकप्रिय टिभी टुडेको गरिमा धेरै बढेको छ। तपाईँ पत्रकार मनोहरी थापा पनि एउटा औँसीको अन्धकार रातमा झुल्केको पूर्णिमाको जुन जस्तो झुल्किँदै हुनुहुन्छ। तपाईँको प्रतिभा अझ फस्टाउँदै जाओस्, एकदम फस्टाएको छ, सबैले प्रशंसा गरेका छन्, मैले मात्रै भनेको होइन, धेरैले भन्छन् मनोहरी अलिक कडासँगले बोल्नुहुन्छ भनेर भन्छन्। अलिकति अरू धेरै मिडियामा धेरै आउनु पऱ्यो। अब भगवान्ले सबैलाई रक्षा गरून् है, सरस्वतीले सधैँभरि बास गरून्।
हस्, धन्यवाद।
भन्दै धन्यवाद। नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो अग्रज समाज नेपालका अध्यक्ष महाप्रसाद पराजुली। उहाँसँगको 30 मिनटको यो निर्धारित समय सकेको छ। बिदा चाहन्छु, नमस्कार।